सदस्यहरू हुनुहुन्छ, सल्यानका नेता दिल्ली दाई लगायत अरू सबै सल्यानको पार्टीको विभिन्न जिम्मेवारीमा रहनुभएका सबै मेरो अग्रजहरू, साथीहरू, सबैलाई हार्दिक जय नेपाल। आदरणीय पार्टी सभापतिज्यू केशबहादुरजी लगायत सिङ्गो जिल्ला कार्य समितिलाई यो भव्य आयोजना र यससँग जोडिने मौका दिनुभएकोमा हृदयबाट आभार प्रकट गर्छु। पूर्व मुख्यमन्त्री जीवन शाहीले एकदमै छोटो बोल्नुभयो, तपाईँहरू पनि छक्क पर्नुभयो होला। म यसो त्यहाँ बसेर हेर्दै थिएँ, दुईटा कारणले छोटो बोल्नुभयो भन्ने लागेको छ। एउटा, यहाँ थुप्रै साथीहरूले थुप्रै कुराहरूको बारेमा काङ्ग्रेससँग अपेक्षा गर्नुभएको छ। केही समयपछि जीवन शाही फेरि मुख्यमन्त्री भएर सल्यान आउनुहुन्छ र त्यो बेलामा आएर तपाईँहरूको कुरा सुन्नुहुन्छ र त्यो बेलामा आएर मञ्चबाट केही कुराहरू बोल्नुहुन्छ। एउटा त्यो कारण हो। अर्को कारण चाहिँ केही समय अगाडि हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले के भन्नुभएको छ भने, जसले धेरै बोल्छ त्यसले आफूलाई सकाउँछ, जसले थोरै बोल्छ त्यसले अरूलाई सकाउँछ। त्यसैले थोरै बोल्नु भनेको कुरा चाहिँ यहाँ पनि लागू भयो। राजेन्द्र कुमार केसी, पुष्पराज आचार्य, कृष्ण कुमार चन्दले कहीँ माथिबाट अहिले तल हामीले हेरिराख्नु भएको होला र सल्यानको डाँडोमा यति धेरै उपस्थिति ठन्डीको बेलामा देख्दै गर्दा उहाँहरूको मन प्रसन्न पनि भएको होला। म हामी सबैको तर्फबाट, देशभरिको नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट अमर शहीदहरूलाई सम्झन चाहन्छु, उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। अरू पनि थुप्रै नामहरू छन् सल्यानको माटोले जन्माएको र तपाईँ र हाम्रो अधिकारका निम्ति जसले आफ्नो जीवन समर्पित गर्नुभएको ती तमाम सबै वीर सपुतहरूलाई म सम्झन्छु। 2015 सालमा नेपबहादुर मल्लले यहाँबाट निर्वाचित भएर वन मन्त्री हुँदै गर्दा वा अहिलेको सुरेश अधिकारी यहाँको वनको अहिले मन्त्री हुँदै गर्दा, यहाँ अहिले हाम्रो भर्खर बोल्ने प्रकाशजी, यहाँ अहिले हाम्रो कार्यक्रम सञ्चालक यहाँको पालिकाको सभापति हुँदै गर्दा, यहाँहरू थुप्रै 5वटा पालिकामा हाम्रो साथीहरू हुनुहुन्छ। अहिले यहाँ थुप्रै साथीहरू निर्वाचित हुनुभएको छ, मेयर हुनुहुन्छ, गाउँपालिकामा हुनुहुन्छ, वडाध्यक्ष हुनुहुन्छ। यत्रो निर्वाचनको मोर्चामा 15 सालमा पनि सफलता प्राप्त गर्ने, अहिले पनि सफलता प्राप्त गर्दै गर्दा निर्वाचित हुने साथीहरू त थोरै हुनुहुन्छ, तर कति साथीहरूले गाउँमा दुःख गर्नुभएको छ, जसको कारणले गर्दा सफलता प्राप्त भएको छ। प्रतिबन्धित कालमा दुःख गर्नुभएको छ, माओवादीको त्यो दुःख दिएको त्यो काल, त्यो 15-20 वर्षको समयमा दुःख गर्नुभएको छ। म मञ्चमा बसेको सबै साथीहरू त आफै यहाँ जिम्मेवार साथीहरू हुनुहुन्छ, त्योभन्दा पनि तल बस्नुभएको तपाईँहरू, जसको कारणले गर्दा पार्टीका एक कैयन साथीहरूले जिम्मा मौका पाउनुभएको छ, तपाईँहरूप्रति हृदयबाट सम्मान प्रकट गर्न चाहन्छु। तपाईँहरू सबभन्दा बढी माननीय हुनुहुन्छ। यो पार्टीमा शेरबहादुर देउवा पार्टी।